साथीहरू, यो चाहिँ हाम्रो रोटी बनाउने कार्यक्रम हो। यो रोटी चाहिँ हाम्रो चाडपर्वमा युज गर्नको लागि बनाइरहेका छौँ, बनाउनु पर्ने हुन्छ। त्यसैको लागि मैले बनाइरहेका छौँ यो रोटी। जुन सेल रोटी बनाउँदाखेरि सबभन्दा पहिला चाहिँ हामीले चामल धोएका थिए। चामल धोएर चाहिँ सुकाएको थिएँ लगभग 4-5 घन्टा घाममा। त्यसपछि हामीले घट्टामा गएर पिस्यौँ, पिसेर चाहिँ यहाँ ल्यायो। अनि यहाँ 75% चामलको पिठो र 75% चामलको पिठोको साथमा 25% मैदा मिसाएका छौँ यहाँ। मैदा मिसाएपछि यहाँ अहिले अलिकति हामीले चिनी हाल्यो। चिनी हालेर चाहिँ यो पिसाइरहेका छौँ। चिनी हाल्दाखेरि अलिक मिठो हुन्छ होइन स्वाद खानको लागि। त्यसैले गर्दा हामीले यो चिनी हालेर यहाँ मजासँग सेल बनाउनु पर्ने हुन्छ। त्यही कार्यक्रम चाहिँ मैले यहाँ बनाइरहेका छु। एकदम यहाँको गेराकुरी गेरा चोक्राहरू हुन्छ, त्यसलाई मजासँग हेर्नुपर्ने हुन्छ।
जब तामाङ जातिले केही प्रोग्राम, केही कार्यक्रम, केही काम गर्नु पर्यो भने, केही रीतिरिवाज निभाउनु पर्यो भने, केही बिहे गर्नु या कुनै पनि चाडपर्व मनाउनुको लागि रोटी यसरी बनाउनु पर्छ र यो रोटी बनाएर साथमा रक्सी आफ्नो आफन्तहरूलाई पुर्याउने काम गर्छ र यो रीतिरिवाज, यो चलन सधैँभरि चलिरहेका तामाङ जातिका हुन्।
साथीहरू, यस्तै हो यो रोटी बनाउने तरिका हो। अब एकछिनपछि चाहिँ हामीले कराईमा तेल हालेर चाहिँ तेलमा बनाउने तरिका पनि देखाउँछु।
अब धेरै जस्तो मानिसहरूलाई यस्तो डाउट हुन सक्छ कि यति धेरै रोटी बनाएर कहाँ लिएर जान्छौँ र कसरी गर्छौँ। यो रोटी चाहिँ जति पनि एउटा केटीपट्टिको जुन एउटा बिहे गरेपछि केटी लिएर आउँछन्, जुन केटीले चाहिँ आफ्नो दाजुभाइ पर्ने सम्बन्धीहरूलाई सबैलाई आफ्नो दाजुभाइ बाबा होइन सबै आफ्नो आफन्त हुन्छन्, त्यो सबैको घरमा लिएर जानुपर्ने हुन्छन्। साथमा रोटीको साथमा रक्सी लिएर जानुपर्ने हुन्छन्। यो रीतिरिवाज तामाङ जातिमा सधैँभरि हुन्छन् र सधैँभरि रहनेछन्। और यो रोटी बनाउनुको लागि आफ्नो आफन्तहरू छिमेकीहरू सबै आउनुहुन्छन् र साथ सपोर्ट दिन्छन्, किनकि गाउँमा सबैको चल्छन् यो रीतिरिवाज। त्यसैले गर्दा तामाङ जातिमा सबै कसैको केही बिहे, छेवार, वाङदे कुनै पनि प्रोग्राम गर्दाखेरि सबै मिलेर गर्ने गरेका छन् र यो सधैँभरि चल्ने छन् र चलिरहेका छन्। और हाम्रो रीतिरिवाज, तामाङ जातिको रीतिरिवाज कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नुहोला, किनकि तामाङ जातिमा यस्तो रीतिरिवाज सधैँभरि हुन्छ, एकदम धुमधाम गरी मनाउँछ। कुनै पनि बिहे र कुनै पनि छेवार वाङदे प्रोग्राम आफ्नो कल्चर एकदम धुमधामसँग मनाउँछ र आफ्नो रीतिरिवाज कल्चरलाई एकदम माया र इज्जत सम्मान गरी मनाउँछन्। और यस्तै रियल सम्बन्धितको भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म गाउँघरको रियल भिडियो बनाउँछु र एकदम जुन आफूले गरेको र आफूले भोगेको कुराहरू देखाउँछौँ। र।